अब त्रिमूर्ति निकेतन भन्ने बित्तिकै नै खास गरेर मेरो आफ्नै निम्ति त त्रिमूर्ति निकेतन र नयाँ प्रकाशन भन्ने बित्तिकै नै एउटा नयाँ जीवन पाएको जस्तो हुन्छ मेरो निम्ति। किनभने त्रिमूर्ति निकेतनले यदि मलाई त्यो शताब्दी पुरुषको उपाधि नदिएको भए त्यो सरकारले मेरो बारेमा चाहिँ श्री सत्यमोहन जोशीलाई वाङमय शताब्दी पुरुष गर्नुपर्छ भन्ने कुरा त्यस्तो प्रस्ताव चाहिँ त्यहाँ जाने नै नजाने थियो, कहीँ कतिमा जाने थिएन। तर जे जति गर्यो त्रिमूर्ति र नयाँ प्रकाशनको तर्फबाट शताब्दी पुरुष त्यो पनि अग्रिम 5 नम्बर ग्रेस दिएर विद्यार्थीहरूलाई पास गराउने जस्तो गरेर 95 वर्षको थिएँ, त्यो 95 वर्षको लागि शताब्दी पुरुष गरेर 100 वर्ष गरेर गरिदिएको बेला हुन त अब त्यसबाट मलाई धेरै नै फाइदा भयो। मैले पुनर्जन्म पनि पाएँ। किन त्यति नगरेको भए त्यो वयोवृद्ध अस्पतालमा लम्बसार परेर झन् झन् मृत्युशय्यामा जस्तै बसिराखेको मान्छे त्यो शताब्दी पुरुषको नाताले ज्यादै नै काम दियो र सरकारले सम्पूर्ण खर्च पनि बेहोरिदियो र एउटा किसिमले मैले पुनर्जन्म पाए जस्तो भएको मान्छे म। त्यस भएको हुनाले अब मैले अब यो त्रिमूर्ति निकेतन र नयाँ प्रकाशन जति तारिफ गरे पनि त्यो गर्न नसकिने कुरो छ, त्यो अवस्थाको कुरो छ। तर जे होस्, त्रिमूर्ति निकेतन र नयाँ प्रकाशनसित मेरो आफ्नो संसर्ग सम्बन्ध भएपछि त धेरै नै मेरो निम्ति जे जति भयो ज्यादै राम्रै भयो। र अब यति बेला अब यो त्रिमूर्ति निकेतनले जे जति यसको कारबाही छ, जे जति यसले प्रगति गरिरहेको, विकास गरिरहेको छ, र मलाई एउटा सम्झना के आउँछ भने यहाँ मुख्य कुरो यो त्रिमूर्ति निकेतन र नयाँ प्रकाशनले जुन यो यति भनौँ कि आजको यस यति राम्रो ठाउँमा बनाइदिएको छ। तपाईँ यो कस्तो ठाउँ थियो, अहिले आजको ठाउँमा यो राम्रो एउटा एम्पी थिएटर जस्तो चाहिँ बनाएर यति सबै सभा गर्ने ठाउँ लायकको बनाएपछि त सबैले तारिफ गर्ने नै भयो। तपाईँको यति राम्रो ठाउँ अहिले कहाँ पाउनु तपाईँले? र त्यो बेला सानै एक टुक्रा जग्गा मात्र थियो, तर त्यसलाई यति राम्रो गरेको पनि नयाँ प्रकाशन यिनीहरूले भनौँ कि यी दुईजना मिलेर श्रीमान र श्रीमती मिलेर यी सारा कुराको नगरेको भए मैले यसमा त घटराजजी पनि यिनीहरूको पनि भूमिका छ, नभएको त होइन, तर उहाँहरू नगरेको भए यति राम्रो सुन्दर ठाउँ चाहिँ प्राप्त हुने थिएन। अब यति बेला त यति दुर्लभ, कहीँ पाइँदै पाइँदैन तपाईँको, यति राम्रोसँग तपाईँको ठाउँ दिएको छ र त्रिमूर्ति खडा गरिरहेको छ। जे हो पनि नेपाली भाषा साहित्यको विकास क्रममा यो त्रिमूर्तिलाई मात्रै देखेपछि त्यो जम्मै भाषा साहित्यको विकास क्रमको इतिहासको कसरी एउटा रिभोल्युसन प्रोसेसमा, इभोल्युसन प्रोसेसमा कसरी नेपाली भाषा साहित्य विकास भएको भन्ने कुरा थाहा हुन्छ। किन तिनजनाको चाहिँ सब एउटा कवि शिरोमणि, नाट्य सम्राट र एकजना महाकवि, यी तिनजनाको तिन विधामा जे जति वर्णन गरे पनि, जे जति विकासक्रम गरे भए पनि यिनीहरूको ठुलो कन्ट्रिब्युसन नेपाली भाषा साहित्यको क्षेत्रमा भएको हुनाले त्यो कुरोको इतिहास चाहिँ झल्क झल्किन्छ तपाईँको, त्यति महत्त्वपूर्ण ठाउँ छ। र मलाई लाग्छ यसको मूल उद्देश्य के हो त, कसरी यसले उ गरिराखेको छ भन्दाखेरि मलाई एउटा सम्झना आउँछ, यो केही वर्ष अगाडिको कुरो हो। अथर्स गिल्ड अफ इन्डिया भनेर चाहिँ उनीहरूको एउटा लेखक सङ्घ छ दिल्लीमा। त्यो अथर्स गिल्ड अफ इन्डियाको एउटा निमन्त्रणा पाएकोमा मैले त्यहाँ दिल्लीमा गएर बस्दाखेरि त्यहाँ पनि एउटा एकाडेमी त रहेछ दिल्लीमा। त्यो एकाडेमीमा उनीहरूको पनि यो साहित्य, सङ्गीत, कला र नाट्यको गरेर त्यो त्रिमूर्ति भवनै रहेछ उनीहरूको पनि। त्यो ठाउँमा तिनवटा एकाडेमी त्यही ठाउँ बसिराखेको रहेछ। तर त्यसको अलावा त्यो चाहिँ सरकारी स्तरको भयो, तर एउटा अलावा त्यसकोमा एउटा व्यक्तिगत रूपमा पनि एउटा एकाडेमी रहेछ दिल्लीमा, त्यो इन्टरनेसनल एकाडेमी। मलाई लागेको छ त्यो इन्टरनेसनल एकाडेमी कहाँ रहेछ, के रहेछ, कस्तो रहेछ भन्ने बुझ्न चाहिँ ज्यादै मन लाग्यो। अब त्यो यतातिरको एकाडेमीको तिनवटा एकाडेमीको त मलाई थाहा भयो, तर त्यो इन्टरनेसनल एकाडेमी भनेको कसले व्यक्तिगत कसले चलायो के रहेछ भनेर बुझ्दै बुझ्दै जाँदाखेरि दिल्लीबाट कुतुब मिनारतिर जाने बाटोमा एउटा इन्टरनेसनल एकाडेमी भने गजबको भवन र त्यसमा चाहिँ इन्टरनेसनल एकाडेमी लेखेको थाहा पाएपछि त्यहाँ के रहेछ, कस्तो रहेछ, गतिविधि रहेछ भनेर बुझ्दाखेरिको एउटा अनुभव के लाग्यो भने त्यहाँ त जे जति त्यो परिवार रहेछ त्यो एकाडेमीको, त्यो रघुवीरको रहेछ।
जसले तपाईँको नेपाल के अरे त्यो भारतको मात्रै होइन कि पूर्वीय साहित्य, पूर्वीय संस्कृति, पूर्वीय दर्शनको क्षेत्रमा रघुवीरको निकै ठुलो, रघुवीरको फेरि डिक्सनरी त त्यो नाम फेरि त्यो तरिकाले काम गरिराखेको एकाडेमी रहेछ। त्यहाँ त तपाईँको त्यो रघुवीर मात्र उनी त बितिसकेको रहेछ त्यो बेला, उनका छोरा, बुहारी, नाति पनाति सब होल फ्यामिली नै त्यो एकाडेमीमा लागिराखेको छ। हरेकले एक एकवटा काम लागिरहेको, कसैले प्रेसको काम गरिराखेको छ, कसैले टाइपको गरिराखेको छ, कसैले किताब लेख्ने, कसैले के गर्ने, कसैले सम्पादन, कसैले के गर्ने, त्यस्तो किसिमको लगनशीलता उनीहरूको देखेपछि मलाई लाग्यो त्यो इन्टरनेसनल एकाडेमी जुन रघुवीरले स्थापना गरेको रहेछ दिल्लीमा व्यक्तिगत रूपमा, त्यसै बनेको त होइन रहेछ, त्यत्रो मेहनत रहेछ, लगनशीलता रहेछ भन्ने कुरो थाहा भयो। र अहिले पनि तपाईँ दिल्ली जानुभयो भने चाहिँ इन्टरनेसनल एकाडेमीमा जानुभयो भने त सारा कुरा जे जति छ जम्मै उनीहरूको परिवारै जम्मै त्यसैमा संलग्न, प्रेसदेखि लिएर जम्मै काम लाग्यो। त्यही तरिकाले यसमा पनि यो त्रिमूर्ति निकेतन र नयाँ प्रकाशमा कुरा गर्दाखेरि पनि हाम्रा नरेन्द्रजी र उहाँका श्रीमती इन्दिराको उहाँ दुईजनाले नगरेको भए यो गतिविधि यति चाहिँ आउने थिएन तपाईँको। त्यसै चाहिँ लगनशीलता नै सबभन्दा मुख्य ठुलो, पैसा कुरा पनि होइन, अरू कुरा पनि होइन, लगनशीलता, यो व्यवस्था यसले मैले गर्छु, राम्रो गर्छु भन्ने गरेपछि हुँदो रहेछ। त्यसैले रघुवीरले स्थापना गरेको इन्टरनेसनल एकाडेमी यति बेला विश्वका तपाईँको सबभन्दा ठुलो ओरिएन्टल तपाईँको पूर्वीय दर्शन, पूर्वीय साहित्य, पूर्वीय तपाईँको संस्कृतिको त्यो जम्मै सारा कुराको चाहिँ तपाईँको लाई उसलाई ऊ नगरिकन, कन्सर्न नगरिकन हुँदैन। त्यति माथिल्लो तहमा गएर त्यो इन्टरनेसनल एकाडेमी खडा भइराखेको छ। र त्यसको मूल कुरो चाहिँ त त्यसरी सरकारले पनि रघुवीरलाई भयो, उनका छोरालाई भयो, जम्मैले अप्पर हाउसमा उनीहरूलाई ठेक्का जस्तै हो एउटा विद्वताको निम्ति जुन एउटा कोटा हुन्छ नि तपाईँको, त्यो कोटामा उनीहरू तपाईँको सांसदको रूपमा उनीहरूले अहिले पनि नियुक्ति गरिराखेको छ अप्पर हाउसमा, लोवर हाउसमा त होइन, अप्पर हाउसमा। त्यसैले त्यो तरिकाले सरकारले पनि कदर गरिराखेको छ, उनीहरू पनि लागिराखेको छ र उनीहरूले मरिमेटेर त्यो पूर्वीय दर्शन र पूर्वीय साहित्य, पूर्वीयको सारा कुराको निम्ति उनीहरू गरिराखेको छ तपाईँको। त्यसैले त्यही तरिकाले मलाई लाग्यो, त्यही तरिकाले यो अहिलेको यो तपाईँको त्रिमूर्ति त्यही तरिकाले गइराखेको छ म पाउँछु। किन म त यसमा एट्याच भइराखेको छु, यहाँ नयाँ पनि सब कुरा थाहा हुन्छ, यस्तै समारोहमा भाग लिँदाखेरि धेरै आफूलाई प्रेरणा आउँछ, सब थाहा हुन्छ, कुनै विचार आउँछ। त्यसैले मलाई लाग्छ यहाँ त एउटा यो त्रिमूर्तिबाट त्रिवेणी खडा भएको, त्रिवेणी खडा भइरहेको छ, जुन त्रिवेणीमा तिनवटा कुराको ज्यादै महत्त्वपूर्ण स्थान छ। यसमा मुख्य कुरा शैक्षिक सम्वर्धन। शैक्षिक सम्वर्धनको निमित्त जुन तरिकाले यहाँ किताबहरू पब्लिस भइराखेको छ, अलिक उच्च स्तरीय, ज्यादै राम्रो सारा कुराहरू हो होला, अब कसैको धेरै होला, कसैको थोरै होला, कमसेकम शैक्षिक सम्वर्धनको निमित्त त्यति काम भइराखेको छ। अर्को कुरो तपाईँको सांस्कृतिक सम्वर्धन, संस्कृतिको निम्ति पनि त्यतिको काम भइराखेको छ। अर्को कुरो चाहिँ एकाडेमिक प्राज्ञिक सम्वर्धन, तिनवटा सम्वर्धनको निम्ति यसले निकै ठुलो काम गरिराखेको म चाल पाउँछु तपाईँको। त्यसो भएको हुनाले अब भनौँ कि अब यो पुरस्कारकै सन्दर्भ गरौँ अथवा यहाँबाट तपाईँ किताबहरू उसी सन्दर्भ गरौँ, यी पुरस्कारबाट पनि कति प्रेरणा दिइराखेको छ, कति इज्जत गरिराखेको छ, सारा कुरा फेरि यो नियमित रूपमा गइराखेको छ। एकचोटि दिएपछि फेरि नदिने कुरो पनि आउँदैन, ठिक टाइममा दिइराखेको छ, सारा कुरा भइराखेको भएको हुनाले यति राम्रो व्यवस्थित रूपमा हुन त यति बेला देशमा तिनवटा एकाडेमी छ, सबैले थाहा भएको छ। त्यो एकाडेमीको उनीहरूको अब हामी आलोचना नगरौँ, केही नगरौँ, तर भए पनि यो चाहिँ त त्यो त्यस्तो किसिमको एकाडेमी त होइन यो। नभए पनि यो त्रिमूर्तिको नामबाट जे जति काम भइराखेको छ, जे जति प्रकाशित कृतिहरू आइराखेको छ, यसले गर्दाखेरि राष्ट्रकै एउटा इज्जत फेरि बिचबिचमा जस्तो भानुभक्तकै उसमा भन्ने दुई शताब्दी 200 वर्षको त्यत्रो उसमा चाहिँ ठुलो काम भूमिका त यही तपाईँको त्रिमूर्ति निकेतनको मद्दत लिएर गरेको छ, सरकारले गरेको त्यत्रो काम गर्यो, त्यत्रो गर्यो। फेरि अब अरू अरू उसमा पनि गर्दाखेरि पनि अब यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि तपाईँको सम्पूर्ण नेपालीहरू कहाँ कहाँ छन्, के छन्, कस्तो छ, त्यो जति पनि स्ट्याटिस्टिक त्यो तथ्याङ्क जति छ अरू कसैसँग पनि छैन, एकाडेमीसँग पनि छैन। यो तपाईँले नयाँ प्रकाशनसँग छ। तपाईँको सारा कुरा बटुल बाटुल गरेर सारा कुरा गरी भइराखेकोले आर्काइभ्स त्यो अभिलेखालय पनि जस्तै गरेर सारा कुराको तपाईँ गरिराखेको भएको हुनाले यसको भविष्य ज्यादै राम्रो जस्तो मलाई लागेको छ। हामी सबैले यसलाई सहयोग गरौँ। यो त राष्ट्रको एउटा इज्जत चाहिँ माथि ल्याउने चाहिँ एउटा महिमा र गरिमा बढाउने एउटा संस्था भएको हुनाले त्यसमा पनि अब त्रिमूर्तिलाई अब नमाने को होला, को नेपाली होला तपाईँको। त्रिमूर्ति भनेपछि नै एउटा आफूमा एउटा यस्तो एउटा भावना आउँछ कि साहित्यमा केही गरौँ, भाषामा केही गरौँ, संस्कृतिमा केही गरौँ, हामी पनि केही दिउँ, के गरौँ जस्तो हुन्छ तपाईँको। त्यतिको श्रद्धा भएको हुनाले त्यो त्रिमूर्तिको जुन चाहिँ मूर्ति छ, त्रिमूर्तिले नै एउटा प्रवाह एउटा साहित्य उसमा र काव्य इत्यादिमा आइराखेको भएको हुनाले त्यो त्रिमूर्तिको भवनको प्राङ्गणमा आज हामी जुन सब गर्न पाइराखेको छौँ, सबभन्दा पहिले हुन त योभन्दा पहिले अगाडि पनि यहाँ हुन्थ्यो, तर भए पनि यति सुसज्जित, यति राम्रो, यति तरिकाले चाहिँ त्यो बेला यस ठाउँको चाहिँ अभाव चाहिँ भएको हुनाले अलिक खचमच खचमच कस्तो थियो र आज त ज्यादै राम्रो, मलाई ज्यादै अति खुसी लाग्यो। यस्तो किसिमको ठाउँमा साराको अगाडि दुई चार शब्द बोल्न पाउनु पनि मेरो ठुलो भाग्य जस्तो लाग्यो। र अरू त म के भनौँ, अब त्रिमूर्ति निकेतन नयाँ प्रकाशनको तर्फबाट मैले चाहिँ यति बेला मेरो चाहिँ शताब्दीमा लागिराखेको छु। अब आउने वैशाखमा म चाहिँ 101मा टेक्छु, अहिले त 100मा टेकिराखेको छु, 101मा लाग्छु। मलाई त यो त्रिमूर्ति निकेतनले त नदेखिने गरेर भनौँ कि या प्रत्यक्ष वा अप्रत्यक्षमा एउटा वरदान साबित भइराखेको छ। त्यसैले अङ्ग्रेजीमा एउटा उखान छ, यो डिस्गाइज इन बुन भन्छ, यो बुन इन डिस्गाइज भन्छ, माने नदेखिने गरेर एउटा वरदान भनेर जस्तै यो नयाँ प्रकाशनको तर्फबाट मैले आफ्नो पुनर्जन्म पाएर, किन एक त निकै ठुलो बिरामी भएको थिएँ, अब त्यो पुनर्जन्म पाएर यति बेला चाहिँ यहाँहरूको अगाडि यतिसम्म बोल्नुमा आइराखेको छु। अब पहिले जस्तो बोल्न सक्दिनँ, माफ गर्नुहोला, धन्यवाद।